अब बर्खायाम सुरु हुँदैछ, तर यसपटक पानीको त्रासभन्दा ठूलो छ लोहोरे खोलाको रोदन। दैलेख जिल्लाको दुल्लो नगरपालिका वडा नम्बर 1 र 13 को बीचमा पर्ने यो खोला अहिले स्थानीय बासिन्दाको निद हराउने कारण बनेको छ। केवल केही हजार रुपियाँमा टेन्डर पाउने व्यवसायीहरू लाखौं रुपियाँको बालुवा ढुङ्गा निकासी गर्दैछन्, तर खोला नजिकको बस्ती भने डुबानको उच्च जोखिममा छ। पैसाको लोभमा खोलाको प्राकृतिक बग्ने दिशा परिवर्तन हुँदै जाँदा त्यहाँका स्थानीयहरू दिनौं त्रासमा बाँचेका छन्।
हामी समय हेर्दा नजिक नै पहिला खोलाबाट हिँड्थ्यो। अहिले यो ट्यान्क गर्दा यहाँ मेसिनहरू जेसिबीहरू आएर बाट बालुवाहरू उठाइन्छ। आएर त्यो फेरि गर्दा खोलाले बस्तीलाई क्षति गर्ने देखिएको छ। समग्र हेर्न पनि सकिन्छ।
छालमा बसोबास भए नाताले यहाँको गिट्टी बालुवा सब बेचेर झन् तहसनहस भएर झन् पारीबाट जाने खोला पनि वारीबाट आएर झन् पुग्यो भने भोलि साल बिहान ठुलो समस्या हुनेछ।
मलाई तिम्रो मैले के नाता पनि आयो
कोहीले के गर्ने भन्ने हामी अन्यलमा छौँ।
के अरे
उता खोला मान्छे यो बस्तीमा टोलतिर खोलाहरू फर्केको छ। यो यस्तो खोलाहरू यो टोल बस्तीमा दिनको लागि एउटा नेपाल सरकारले भए पनि हाम्रो नगरपालिकाले भए पनि यो रोकथाम गरिदिनु हुनुहुनेछ भन्ने म एउटा आग्रह गर्दछु।
पहिला खोला टाढा बग्थ्यो, तर अहिले बालुवा निकाल्दा निकाल्दै खोला बिस्तारै बस्तीपट्टि मोडिएको छ। अबको केही वर्षभित्र यहाँ ठूलो क्षति हुने देखिएको छ, तर समस्या उठाउनु पर्ने वडा सरकार र नगरपालिका चुपचाप देखिन्छ। वडा नम्बर 1 र 13 का जनप्रतिनिधिहरूले अब आउने दिनमा यो क्षेत्रभित्र कुनै पनि ढुङ्गा र बालुवाको टेन्डर नखोल्न नगरपालिका समक्ष स्थानीयहरूले आग्रह गरेका छन्।
यी विषयमा टेन्डर खोल्न आवश्यक छैन र त्यो टेन्डरले गर्दा हाम्रो यो बस्तीलाई कुनै लाभदायक पनि छैन, फाइदाजनक पनि छैन। अनि यदि खोलिहाल्छ यहाँका समस्यालाई समाधान गर्दैन। यदि टेन्डर खोल्छ भने ठिक छ, ल टेन्डर खोलिसकेपछि तपाईँको यहाँ जाली हालिदिनु पर्यो। यहाँ नजिकै हाम्रो फिल्ड छ, यो फिल्डमा नि असर गर्छ, फिल्डको बाउन्डिङ गरिदिनु पर्यो, भएको छैन। र स्थानीय तहमै टेन्डर खोलेर यहाँको स्थानीय टेन्डर दिएको भए अझ केही राहत हुन्थ्यो कि।
तर के त्यो आग्रह कार्यान्वयन हुन्छ त, कि फेरि पनि कागजमै सीमित हुन्छ त? यो प्रश्न भने केही समय पछि थाहा हुनेछ। यदि समयमै रोकिएन भने खोलाको बहाव बस्तीभित्र पस्ने निश्चित छ। घर, खेत, बारी, विद्यालय सबै बगाउने खतरा अब टाढा छैन। यो केवल खोलाको कथा होइन, यो राज्यका कमजोर नीतिको पर्दाफास पनि हो।